सम्पूर्णमा नमस्कार। PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। सधैँका झैँ गरेर आज पनि हामीले 2081 भाद्र 17 गते सोमबार श्रृङ्खला अन्तर्गत नेपाल समाचार पत्रमा छापेका महत्त्वपूर्ण जिकेका प्रश्नोत्तरहरूको सङ्ग्रह लिएर आएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा छ, नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन 1980 का अनुसार नेपालमा कतिवटा देशको प्रत्यक्ष लगानी रहेको छ? नेपालमा प्रत्यक्ष लगानीको कुरा गरियो, कतिवटा देशको रहेको छ? 58वटा देश। 58 देशहरूले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गरेका छन्। सबैभन्दा बढी वैदेशिक लगानी भारतको रहेको। सबैभन्दा बढी वैदेशिक लगानी भारतको किन रह्यो? किनकि छिमेकी मुलुक पनि हो। र 238वटा कम्पनीको नमुना छनौट गरी सर्वेक्षण गरिएको, 238वटा कम्पनीको नमुना छनौट गरियो र कुन देशका बढी नेपालमा वैदेशिक लगानी गरेका छन् त भन्ने सन्दर्भमा हेर्दाखेरि भारत पहिलो स्थानमा रहेको देखिन्छ। त्यसै गरी कुल वैदेशिक लगानीमध्ये चुक्ता पुँजीको अंश कति रहेको छ? 52.8%, सञ्चित 33.7% र कर्जाको अंश 13.5% रहेको छ। र नेपालमा रहेको प्रत्यक्ष वैदेशिक लगानीमध्ये 59.7% औद्योगिक क्षेत्रमा, कुन क्षेत्रमा बढी गयो त भन्दाखेरि औद्योगिक क्षेत्रमा, र 40.2% सेवा क्षेत्रमा रहेको देखिन्छ। स्वीकृत भएका मध्ये 35% मात्रै प्रत्यक्ष वैदेशिक लगानी आउने गरेको छ। जुन चाहिँ स्वीकृत गरियो होइन, जस्तै 100% स्वीकृत गरियो भने 35% मात्रै आउने गरेको देखिन्छ भने छ। यसरी यहाँ डाटा, हिस्टोरिकल डाटा हेर्न सकिन्छ। जाउँ हामी 2 नम्बर प्रश्नमा जाउँ। सन् 2080 सालको मदन पुरस्कार विजेता को हुन्? 2080 सालमा मदन पुरस्कार विजेता को हुन्? मोहन मैनाली। मुकाम रण मैदान कृतिका लागि प्रदान गरिएको र मुकाम रण मैदान नेपाल अङ्ग्रेज युद्धको इतिहाससँग सम्बन्धित रहेको छ। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्ब श्री पुरस्कार 2080 दिने निर्णय गरिएको। मोस्ट इम्पोर्टेन्ट रहेको छ है साथीहरू। 2080 सालको मदन पुरस्कार विजेताको हुन् मोहन मैनाली। कुन कृतिमा दियो? रण मैदान कृतिमा देखियो होइन, दियो होइन, मुकाम रण मैदान कृतिमा के गरेर लेखिएको छ? नेपाल र अङ्ग्रेजी युद्ध सम्बन्धित रहेको छ भने जगदम्बा श्री पुरस्कार 2080 प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई दिने निर्णय गरियो। र शीर्ष 5मा पर्ने पुस्तकहरूमा मैनालीको मुकाम रण मैदान, यो नि एकदम इम्पोर्टेन्ट, भक्त स्याङतानको डम्फुको आत्मालाप, त्यसै गरी जीवन छेत्रीको नुनतेल, भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि, त्यसै गरी रोशन थापाको निरवको सन्तासको 60 दिन रहेका छन्। भनेपछि 5वटा यसरी रहेका छन्। 2079 सालको जगदम्बा पुरस्कार कसलाई प्रदान गरिएको थियो? टेकवीर मुखियालाई। र मदन पुरस्कार चाहिँ विवेक ओझालाई प्रदान गरिएको थियो। विवेक ओझाको चाहिँ एटना उपन्यासलाई प्रदान गरिएको थियो भनेर चाहिँ यसरी चाहिँ 2080 सालको मदन पुरस्कारको विजेताको हुन् मोहन मैनाली है, मुकाम रण मैदानलाई प्रदान गरियो। प्रश्न 2 मा यो रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ। एक अर्कालाई टमाटरले हानेर रमाइलो गर्ने पर्व कुन हो? जुन चाहिँ एउटा पर्व रहेको छ, टमाटरले हानेर रमाइलो गर्ने पर्व कुन हो? त्यो पर्व हो टोमाटिनो। टोमाटिनो भन्ने चाहिँ एकदम युनिक पर्व रहेछ यो। कहाँ कहाँ खेल्दा रहेछ? स्पेनमा सन् 1945 अगस्त 29बाट टोमाटिनो फेस्टिभल मनाउन सुरु गरियो। स्पेन राष्ट्र छ होइन, त्यहाँ जुन चाहिँ 1945 अगस्त 29मा चाहिँ टोमाटिनो फेस्टिभल मनाउन सुरु गरियो। फेस्टिभल हरेक वर्ष अगस्त महिनाको अन्तिम बुधबार, जहिले पनि अगस्त महिनाको चाहिँ अन्तिम बुधबार मनाइने गर्दो रहेछ। प्रश्न नम्बर 4 रहेको छ, नेपाल सरकारले 28औं मुख्य सचिवका रूपमा कसलाई नियुक्ति गरियो? भर्खरै हालसालै नियुक्ति गर्नुभएको थियो होइन, को हुनुभयो उहाँ? एकनारायण अर्याल। एकनारायण अर्याललाई 28औं मुख्य सचिवको रूपमा नियुक्ति गर्नुभयो। प्रश्न नम्बर 5 मा रहेको छ, इन्टु the fire पुस्तकका लेखक को हुन्? इन्टु the fire पुस्तकका लेखक हुन् रामेश्वर थापाद्वारा लिखित पुस्तक हो इन्टु the fire. प्रश्न नम्बर 6 मा रहेको छ, पेरिस ओलम्पिक 2024मा काँस्य पदक दिलाउने खेलाडीको हुन्? अहिले एकदम होइन, जुन चाहिँ 65 लाख दिने भनेको छ होइन, हामीले अस्ति पनि सुनेको कुरा हो। काँस्य पदक जित्ने खेलाडी हुनुहुन्छ पलेसा गोवर्धन। के 44 वर्ग अन्तर्गत महिला 57 केजी मुनिको स्पर्धामा पलेसाले काँस्य पदक जितेको र सर्बियाकी मारिजा मिचेभलाई 18-8 ले पराजित गर्दै काँस्य जितेकी र पारालिम्पिकमा पदक जित्ने उनी पहिलो नेपाली खेलाडी बन्न सफल। पहिलो पनि उहाँ हुनुहुँदैछ है त, पारालिम्पिकमा जित्ने पहिलो नेपाली खेलाडी। र पलेसा गोवर्धनले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउने, यो जुन चाहिँ होइन त्यो जुन चाहिँ राष्ट्रिय खेलकुद परिषद जुन चाहिँ 2000 त्यो नियम ऐन बनेको छ होइन, त्यही अनुसार चाहिँ 65 लाख पाउने भनेको छ। र ग्रीष्मकालीन जस्तै यहाँ बनेको छ, ग्रीष्मकालीन ओलम्पिक, शीतकालीन ओलम्पिक, विशेष ओलम्पिक र पारा ओलम्पिकका व्यक्तिगत स्पर्धामा स्वर्ण जित्नेलाई 1 करोड 30 लाख, रजत जित्नेलाई 97 लाख र काँस्य जित्नेलाई 65 लाख पाउने व्यवस्था रहेको छ। पलेसाका प्रशिक्षक कविराज नेगी लामाले पनि 5,85,000 रुपियाँ पुरस्कार पाउने भनिएको छ भनेर चाहिँ यसरी यहाँ रहेको छ। इम्पोर्टेन्ट रहेको छ यो समसमायिक। प्रश्न नम्बर हामी 7 मा जाउँ। महावीर झरना कुन जिल्लामा पर्दछ? महावीर एउटा जुन चाहिँ नामै छ, महावीर झरना भोजपुर। यस वर्षको मरणोपरान्त जेबी टुहुरे स्मृति पुरस्कार कसले प्राप्त गरेका छन्? खुसीराम पाख्रिन। 2080 भाद्र 6 गतेको मन्त्री परिषदको बैठकले जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय गरेको थियो, जसले गर्दाखेरि जेबी टुहुरे स्मृति पुरस्कार चाहिँ खुसीराम पाख्रिनले प्राप्त गर्नुभयो। प्रश्न नम्बर 9 रहेको छ, विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? यो हो क्विक रेस्पोन्स कोड होइन, क्युआर कोड भनिन्छ त्यसलाई, क्विक रेस्पोन्स कोड भनिन्छ। आजको अन्तिम प्रश्न रहेको छ, विश्वकै पहिलो जिरो कार्बन सिटी कुन सहरलाई घोषणा गरियो? यसको उत्तर कमेन्ट गर्न सक्नुहुनेछ, हामीले त्यसको जवाब दिने कोसिस गर्नेछौँ। विश्वकै पहिलो जिरो कार्बन सिटी कुन सहरलाई घोषित गरिएको छ? यसको कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथीहरूकोमा सेयर गर्न नभुल्नुहोला।